हाई हेलो दर्शन नमस्ते गाइसहरू। भन्नुपर्दाखेरि धुसुरे मुसुरे भइएको छ। 3 महिना 14 दिन चाहिँ श्रमदान गर्नुपर्ने भएको छ। त्यो बापत हामीलाई एक घर एक धारा ब्रिटिसको मेजरले हेलिकप्टरबाट भेरी गुड भनेर भन्ने छ भनेर दीर्घकालीन पानीको समस्याको समाधानलाई हल गर्नको निमित्त दिएको जुन पानी जिडब्लुटीले हामीले संरक्षण प्रबन्धनदेखि लिएर यहाँनिर श्रमदान गरिरहेको, श्रम बेगर कामै छैन। त्यही भएर चाहिँ हाम्रो अन्तिम चरणको भिडियो पनि हुनसक्छ है गाइजहरू। फाइनल मालिस हामीले चाहिँ यहाँनिर
खुट्टो टोकेर आएको होला।
ट्याङ्की यो खालको छ है, डल्लो खालको। अनि यो ट्याङ्कीमा चाहिँ यो 1000 लिटरको हुनुपर्छ, यो चाहिँ 4 घरको लागि छुट्याइएको हो।
यो के गरेर हानेको हौ दुईपट्टि नै।
जस अनि यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला भन्दै मनमा लागेका राय सल्लाह सुझाव कमेन्ट बक्समा खट्टाटट्ट गरेर टाइप गरेर छोडिदिनु होला भन्दै आजको भिडियो के कस्तो रहन सक्छ। आज शिवरात्रि, आज चाहिँ दुधमा चाहिँ गान्जा चिनी उमालेर चाहिँ बकबकी खानुपर्ने स्थिति छ। हेरौँ के हुन्छ, अब त्यो सम्भव हुन्छ हुँदैन। कहाँ कार्यक्रम सकेर छुट्टी भए पश्चात लिने जमर्को छ। हामी 4-5 जनाको टिमले हेरौँ के कस्तो रहन्छ भन्दै यहाँको ट्याङ्की हेरौँ। ट्याङ्की पुरा यो चाहिँ ट्याङ्कीभित्र जोइनिङ कस्तो हो। ओहो ल ठ्याक्कै यस्तो खालको ट्याङ्की छ 1000 लिटरको। चाहिँ हाम्रो साथीहरूले, छिमेकी गाउँको साथीहरूले चाहिँ माथि कार्जो थियो, त्यो कार्जो खाएर घरतिर फर्कँदै गर्दाखेरि यसरी भौतिक संरचना चाहिँ लात्तीले दिएर भत्काइदिएछ। यो जघन्य, यो पनि सामाजिक अपराध हो, बुझ्नुपर्ने हुन्छ। यहाँको एउटा जिरोको भत्काइदिएछ, ती 1000 लिटरमा लेखिएको एउटा जिरो भत्काइदिएछ। उहाँको जुत्ता कस्तो थियो भनेर पत्ता लगाउन सकिन्छ, ड्याम नै लगाएको थिएछ भन्ने कुरा छ है, छाप छ। यहाँनिर पनि यी छाप छ, यहाँ पनि छाप छ। यसरी चाहिँ हाम्रो यो भौतिक संरचनाहरू नभत्काउँदा हुन्छ क्या। यसलाई बनाउनुको लागि कति खर्च लाग्यो थाहा छैन। त्यही भएर हाम्रो साथीहरू के भन्नु, मान्छे भन्नु मात्रै छ क्या, भन्ने हो भने धरतीको बोझ र अन्नको नाश। आरबिटी ट्याङ्कीहरू जम्मा जम्मी 9वटा हो र अन्तिम आरबिटी ट्याङ्की 9मा आएर हामीले चाहिँ कम्पन एकदम पिलरहरू यहाँनिर चाहिँ राखेर घेराबार गर्नेछौँ। आजको हाम्रो यो पोल पिलरहरू गाड्नुपर्ने हुन्छ। कतिवटा रहेछ? 1 2 3 4 5 6 7 8वटा रहेछ। 8वटा रहेछ। यो बाङ्गे खालको सपोर्टर हो त्यो चाहिँ, भने यो चाहिँ पिलरहरू ठडाउनु पर्ने। यो पनि 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ। हामीले 8 12 18 16 थुप्रोवटा पोल 20वटा पनि गाडियो हामीले। यहाँनिर चाहिँ यति रहेछ।
सबै माथि।
ए चिलिक्क अब यो फर्माबाट निकाल्नु पर्ने भयो। आजको हाम्रो ड्युटी चाहिँ यही भनेपछि पर दुईटा 20वटा पिलर गाडेर आजको यो हार्ड कामदेखि बिदा, बाँकी चाहिँ कङ्क्रिट जालीहरू गर्नुपर्ने, वरिपरि सोलिङ गर्नुपर्ने हुन्छ होला। आजको हाम्रो कार्यक्रम चाहिँ यो पिलर गाड्ने मात्रै रहेको छ। डिपार्ट हामी नो सम्धे गरेर दुईजना चारजना भइयो, पाँचजना।
6 जना हुनुपर्ने, 7 जना हुनुपर्ने हो यहाँ। अब आज ज्वाइँ गाई चाहिँ आउँदैन जस्तो छ, यही बाटोबाट आउनुपर्ने हो। आउनु चाहिँ के भयो, आउँछ?
गाई चाहिँ आउँदैछ हौ।
है आरबिटी ट्याङ्की लास्टको 9 नम्बरको ट्याङ्कीमा पानी आउन थालेको छ गाइजहरू। हो हजुर, हुन्छ। आमा ओहो, ट्याङ्की त अनि 1000 लिटर चार घरलाई धर र पाइप फिटिङ सुरु भयो हाम्रो चाहिँ अब पुरै।
त्यो सफा गर्नु पर्ने त्यसलाई
पुरै फाइनल खडाइयो। अब अर्को बाँकी छ होइन, अब चाहिने अब कोही कोही घुमाएर जोड्ने कार्यक्रम। घुमो घुमो।
अहिले यहाँ राखेर घुमाउनु पर्यो।
अब दुईटा जोड्नु बाँकी होला, त्यो माथिको नि बाँकी छ एउटा। भनेपछि सुरु भयो हाम्रो सिमेन्ट घोल्ने। अरे कता राख्यो?
पिलर चिन्नु पऱ्यो नि त, अनि ठुलो भएको मात्रै भएर भएन नि त।
प्लर चिन्नु पर्ने भयो, प्लर। ओहो, बत्ती नै भयो बल्यो, बत्ती बालौँ, सल्लाही कोरौँ, निदो बोक्छौँ।
पिलर चिनेर मात्रै ल्याउनु पर्छ यो सुरसुरको।
होइन ले पानी।
होइन, अहिले त्यो खर्च लाउनु हुन्छ नि।
त्यो त लामालाई चाहिँ किन लामो पर्छ त? दुलो दुलो भएको होइन, त्यहाँ तिनवटा दुलो भएको लिएर आउनु, त्यहाँ दुईवटा दुलो भएको।
होइन, ठुलो ठुलो फरक हुँदो रहेछ नि त, त्यो उयो कागज छुट्टै हुन्छ।
अन्दाज मात्रै त्यसलाई। यहाँ आउनु।
400 रुपियाँ।
सबै बहिनी बालुवा दामी छ नि फेरि यो चाहिँ माथितिर
लगेर राखिहाल्नु सजिलो हुन्छ नि।
मजा हुन्छ यो सहयोग गर्दैछ होइन।
त्यतिको त्यहाँ कि
माथिल्लो कुनामा, कुनामा यो राख्नु।
ए डाँडा खर्छ कि के हो?
त्यो ल्याउनु पर्ने हो।
यो लाने ढोकामा, त्यो ढोकाको एक दुलो, दुई दुलो, तिन दुलो पल्लो छेउमा, अनि त्यो वल्लोमा एक दुलो।
त्यो फिटिङ यति अब यो मुखले चल्नु पर्यो। त्यो चाहिँ बाहिरबाट हो।
फेरि है त।
बाली बसेर
के हो सम्झे आउनु ल म आउँछु।
यहाँ खतम भएछ नि त अनि।
बिचमा
भन्दा यता आउँदैन
यत्रै पानी आयो।
10,000 लाख
के चाहिँ
बाँड्दै आउँदा अलिक थपियो भने मात्रै होइन, नभएदेखि चार घरको होइन यो।
घाँटी दुख्दैछ भने त मुला पाक्यो भन्छ हौ यहाँ तल त चबाएर तितो तितो हुन्छ, लेभल आइन्छ हौ, कन्फर्म हो।
काँडाहरू पनि खान्छ।
घाँटी दुखेको चाहिँ यहाँ तल छ।
खाल्टामा नहालिदिनु।
हुनु चाहिँ खोज्छ तर भइ चाहिँ हाल्दैन मेरो पनि त्यस्तै भएर यतिको बाकुलोमा हाल्नै भयो गिटी 10 गिटी बालुवा सँग मिसाउनु पर्ने हुन्छ। उद्घाटन भयो गाइजहरू। प्रत्येक ट्याङ्कीमा यसरी आजदेखि पानी झर्नु सुरु। अब यो 1000 लिटरको ट्याङ्कीमा चाहिँ पानी ढप्प यो माथि माथिसम्म आउँछ। यो बिरको यहाँ माथि छ है, यहाँनिर ट्याक्कै रेक्टो फिटिङ सेटिङ मिलाइसक्यो। अब चेन्जो घरमा अब झर्ने छ केही दिनमा, त्यो पनि भिडियो आउनु बाँकी छ। गाइज
क्रिया गर्नु होला।
नसम्धी गाइजले चाहिँ ढुङ्गा खरो फोर्नु हुँदैछ हौ। लाजा टाउकै गयो होइन त,
पुच्छारेको यसको दिमाग खराब भइरहेछ ल त,
दिमाग खराब भइरहेछ होइन।
तनाव बढिरहेछ ल त।
ओहो कति पुग्यो तनाव बढेर।
उहाँबाट त्यो पाइपको पल परिरहेछ अनि
खाजा खाने बेला भयो गाइजहरू। अब चाहिँ हाम्रो होइन के भन्ने
औषधि।
टक्कसँगले
के खाजा लाग्यो?
आलुदम।
कुखुरा हो क्या?
अघि खाएकै हो, त्यही अघि खाएको नि होइन।
दही खाऊँ न त।
आलुदम चा
के भन्नु
आलुदम चा रह।
आयो कमाल।
यो चाकमा यो के हो यो?
पुग्छ नि।
गोरु पुछ्ने रोटी। गोरु तिहारमा बाबर।
अर्ग्यानिक खाउँ है, टुक्रा बनाएर भए पनि अर्ग्यानिक छ है।
यो त ओहो अघि घाममा सेकाउनु पर्छ नि।
सर खाऊँ न। ए गाइस, आधी आधी खाऊ, बाँडी खाऊ न।
हुन्छ।
ए
सम्झी।
आमाम, यस्तोमा चोबेर खानुको स्वाद नै अर्कै हुन्छ क्या।
हिजोको चाहिँ आएर चाउचाउ,
ओहो
हिजोको चाउचाउ आमामा।
तान्नु न।
फेरि सकिहाल्यो नि, सक्यो क्या हिजो चाउचाउ।
अँ
यो पनि जान्नु है।
अर्ग्यानिक। ओहो, यता यहाँभित्र हालेर खानुपर्ने हुन्छ होइन।
आज त मकै खाएर खोया निकाल्ने दिन हो।
जय हम।
गाँजा खाएर नि मकै खाँदै टिभी हेर्दै सुतेको रहेछ अड्केर एक ड्याम।
मेरो हावाले ढालिदियो है गाइजहरू। अब चाहिँ गाइजहरू हामीले काम पनि सक्यो है, पुरै वरिपरि पिलर पनि हालिसक्यो, छुट्टी पनि भयो, अब बाटो लाग्यो गाइजहरू। अब भोलिको कार्यक्रम के हुन सक्ला, आउनु बाँकी छ भन्दै छुटिराखौँ, भोलि भेटौँ। शिवरात्रि यद्यपि मनाउनु पाइएन, बकी दुधमा उमालेर चाहिँ
आउनु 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 नि, अनि सुनिलले निम्तो गरेर।
हो म उता जाने भएँ, त्यो भिडियो आउँछ कि आउँदैन हेरौँ। म मेरो भागमा चाहिँ यो परिरहेछ टिन र यो मिलाउनु पर्ने हुन्छ। ल भन्नुपर्दा गाइसहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने आम गाइजहरूलाई चाहिँ धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। भिडियो कस्तो लाग्यो होला अवश्य मनमा लागेको कुराहरू राय सल्लाह सुझाव चाहिँ दिन नछोड्नु होला, किनभने यो चाहिँ GWT दिएको पानी भएको हुनाले, हाम्रोमा यो प्रोजेक्ट परेको हुनाले हामीले यो कामलाई, यो प्रोजेक्टलाई सम्पन्न हामीले अन्तिम चरणमा अबको एक हप्ताभित्रमा फुल्ली प्रत्येक घर घरमा पानी कति झर्यो, कसैकोमा धेरै कसैकोमा थोरै आयो भनेदेखि त्यसलाई मिलाएर उहाँहरू जानुहुन्छ। त्यो काम पनि सम्पन्न चाँडै हुनेवाला छ भन्दै तपाईँहरूको गाउँघरतिर पनि यस्तै खालका प्रोजेक्टहरू नेपाल सरकारबाट पनि भएको होला, GWT पनि दिएको होला। पहिला चाहिँ कादुरी भनेर भनिन्थ्यो, त्यस पछाडि GWS, अहिले लास्टमा आएर चाहिँ अपडेट भएर GWT भनेर चिनिँदो रहेछ। अब हाम्रो पुस्ता पछाडि के हुन सक्ला, हाम्रै पुर्खाहरूको रगत पसिनाबाट कटाइएको सञ्चय कोषबाट भेला भएको पैसाले बनाइदिएको भन्छ सोद्धाखेरि। भन्नाले अब सोद्धाखेरि अब ब्रिटिसकै मान्छे त होइन, नेपालका मान्छेहरू चाहिँ त्यहाँ गएर काम गरेको हुनाले उहाँहरूलाई भनी पठाएको हुनाले यहाँसम्म आइपुग्यो त्यो शब्दहरू चाहिँ। के भन्नु, त्यस्तै हो। नेपाल पनि कुनै बेला विकसित भएको बेला, निकास र विकास भएको बेला यसरी नै लाउरे बनाएर होइन, भर्ती गराएर होइन, काम गर्नु यसरी नै कामदार लिएर पारिश्रमिक राम्रै दिने खालको वातावरणको पर्खाइमा हो हुन सक्ला शाखा सन्तान दर सन्तानतिर। अब हाम्रै पालोमा असम्भव होला, आशा गरौँ। यद्यपि यो देश चाहिँ तेस्रो दोस्रो चौथो मुलुकको आँखा लागेन, हाम्रो देश नेपालको नेता मन्त्री अनि नागरिकहरूले कुरा बुझेमा त्यो सम्भव चाँडै नै होला। यो बेला चाहिँ अब होइन नेपाली नागरिकलाई किन्न सकिन्छ, जुदाउन सकिन्छ, मन्त्री नेताहरूलाई फटाउन सकिन्छ, बिगार्न सकिन्छ भनेर नै विदेशीहरूले विभिन्न सङ्घ संस्था हरेक माध्यमबाट चाहिँ नेपालमा आएर चाहिँ विध्वंस मचाइरहेको छ। यो कुरा बुझ्नुपर्छ।
धेरैभन्दा धेरै नेपाली नागरिक, 3 करोड नेपाली नागरिकले बुझ्नुपर्छ, गुलामी भएर बाँच्नु भएन भन्ने पनि हो। भन्दै धेरै भयो मेरो गफ बातचित कुराकानी। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने फेरि पनि धन्यवाद छ तमाम गाइजहरूलाई भन्दै आजको भिडियो यति नै र आगामी कस्तो के आउन सक्ला हेर्दै गर्नुहोला गाइजहरू। टेन्टेरेङ, thank you so much all of you watch the video. टेन्टेरेङ।